अब हेर्नु सर, हामी मान्ने आउँदा पनि वास्ता नगर्ने, पसभित्र छिर्दाखेरि म त विशेष श्रेणी पनि हो नि त, कर्मचारी सोद्धा म विशेष श्रेणी कर्मचारी हुँ कि। तपाईँहरू फर्स्ट क्लास पास हो, फर्स्ट क्लासभन्दा माथि जाँदैन। म त विशेष श्रेणीको। तपाईँ म गएपछि निस्किनु पर्दैन, म यो जिल्लाको मान्ने होइन। तपाईँ व्यवस्था गर्ने,
कहाँ त्यस्तो होइन
तपाईँहरूको स्कुलमा निधि खोजेको म मेरो जिल्ला, यो मेरो स्कुल पनि मेरो जिम्मेवारीको ठाउँ हो, त्यसैले म पस्याउँ।
होइन सर, म हामी सरलाई यो लेटर बनाउँदै थिएँ सर।
म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने चाहिँ निस्किनुपर्छ।
तपाईँलाई मैले एकचोटि झन् सन्तोष सर बाहिर आउनुहोस् भनेर त मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफ्नै ठाउँमा सदस्य हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ।
होइन सर, त्यो यो हाम्रोमा चाहिँ
म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
ए सर, त्यस्तो नगर्नु सर।
तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ।
होइन होइन सर, यो चिठी बनाइराखेको थियो त्यही भएर हो होइन
त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको।
सर।
मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशेष श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त।
होइन सर, त्यो
त्यस्तो तपाईँ विचारले आबद्ध हुनुहुन्छ, तपाईँ निष्पक्ष हुनुहुन्छ है।
होइन सर,
हाम्रो पार्टी निष्पक्ष मान्छे खोज्छ।
त्यस्तो हामी निष्पक्ष नै हो
तपाईँहरूको विद्यालयमा हरेक विद्यालयमा कहाँ के छ हामी पनि खोज्दैछौँ, हेर्दैछौँ, हिँड्दैछौँ, कहाँ राम्रो गर्नुपर्ने कहाँ नराम्रो गर्दैछौँ।
होइन सर। हामीले चाहिँ हो त्यो थाहा छ
तपाईँलाई म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चलाएको मान्छे हुँ, अन्याय परेर राजनीतिमा आएको मान्छे हुँ।
हजुर।
मलाई थाहा छ देश कसरी चलाएको छ, मान्छेले कसरी विचार बोक्छन् भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किँदै ननिस्किने, तपाईँ त्यस्ता कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिकति
भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्थ्यो त।
नसिकाउनुहोस् यस्तो कुरा। तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्य हो, पार्टी जुनसुकै होस्, विचारले चल्ने हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर होइन।
यस्तो कुरा गर्नुहुन्छ तपाईँले, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
त्यो नै समन्वयमा
म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो।
होइन सर। हो
तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जित्या हुँ म।
होइन, हाम्रो मतलब हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ होइन तपाईँ
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म।
सर। त्यो हो, हामीले चाहिँ
त्यसो गर्नु हुँदैन। तपाईँले रेस्पेक्ट सिक्नुहोस् है, तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र पस्न छिर्न चाहन्न थिएँ, किन पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भनेर।
होइन, हामीले त्यो बेला पनि हो, त्यो बेला पनि सरलाई हामीले अब रिस्पेक्ट गरेरै होइन समन्वय।
तर अहिले त म मान्ने हुँ। तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ।
सुन्नु न, तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी होइन, मैले उहाँहरूसँगै अहिले समन्वय गरिराखेको थिएँ
के कुरा गर्नुभएको छ तपाईँले? कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो। तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेन।
होइन सर।
तपाईँ त्यस्तो सिक्नु भएको छ?
त्यो आएको कुराहरू केही जानकारी नै भएन सर।
तपाईँको को हो त्यो कर्मचारी हो कि कुन दर्जाको? त्यो कुर्सी राखेर मैले सोधी सोधेँ हेडमास्टर कहाँ हो भनेर, भित्र हुनुहुन्छ त्यहाँ ढोका थुनेर हेडमास्टर भने मान्ने आउँदाखेरि त्यस्ता कुरा गर्नुहुन्छ, सिकाउनुहुन्छ।
अनि बोलाउनु पर्दैन त
तपाईँहरूसँग कुरै गर्दैन, तपाईँहरूको रेस्पेक्ट पनि चाहिएन मलाई, कुरै पनि गर्दैन म। तपाईँको विद्यालय तपाईँ आफै चलाउनुहोस्, तर कुनै दिन परेको बेलामा मान्ने सम्झिनु होला, त्यति कुरा ख्याल गर्नुहोस्।
होइन सर। अब यो सबै कामहरू हामीले चाहिँ त्यो अहिलेको यहाँको
तपाईँहरूलाई लागेको भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर तपाईँहरू काङ्ग्रेस
होइन
म लेखिरहेको थिएँ
एमाले हामी यो भने त्यो भ्रम नराख्नुहोस्।
भित्र बोलाउनु भनेर, माथि गएर बसौँ भनेर
होइन, म आफै गएर बसेको छु त, तपाईँले म चाहिँ तपाईँले निम्ता नदिकन मेरो विद्यालय हो, मेरो पनि जिम्मेवारी हो, मेरो यो घर हो, मैले यहाँ हेर्नुपर्छ भने म आफै बसिरहेको छु त।
बसौँ माथि जाउँ भनेर
होइन, यो सबै कुराहरू नै अब
तर घरमा बस्न अपमान गर्ने
लापरवाही नै थियो होइन, माथि जाउँ भनेको हो भन्नाले लापरवाही त होइन।
यो कुरै जानकारी छैन।
अरू राजनीतिक जस्तो होइन, म फोर्सको मान्छे हो, म जनताले जिताएको मान्छे हो, म विशिष्ट श्रेणीमा रिटायर भएको मान्छे हो।
एकछिन बोलाउनु भन्दा बाहिर बोलाएको, अब सन्तोष सर बाहिर छिर्नु भएन।
म यही चिठी टाइप गरिरहेको थिएँ क्या, बत्ती
एकजना सर आउने यत्रो सर हुनुहुन्छ,
बत्ती हो, माथि गएर बसौँ भनेर सन्तोष सरले
गएर होइन।
होइन,
भन्दै
होइन
जति लापरवाही
हुनुहुन्थ्यो।
फेरि
कुरा नगर्नुहोस्
गरेर त
सर आउनुभयो
तपाईँले यस्ता कुरा नसिकाउनुहोस्, मैले जान्दिनँ, मैले कम बुझेको छु होला।
हेड सर बिजी हुनुहुन्छ, अरू सरहरू थिएनन्।
म पनि देशमा 29 वर्ष विशिष्ट श्रेणीमा बसेर काम गरेको मान्छे हुँ, फोर्स चलाएको एउटा सङ्गठन एक्लै चलाएको मान्छे हुँ।
जतिखेर आए पनि जे भए पनि एकजना अरू सर यसो आउनुपर्छ भनेर एउटा हुन्छ नि त।
होइन, सरहरू अहिले यहाँ हुनुहुन्न थियो होइन।
हामी यत्रो बाजागाजा सहित आएको छ, मैले बाजागाजा भित्र राख्नु भनेको म मान्ने आएको, मेरो पनि स्कुल हो भनेर आएको छु, मेरो स्कुलमा मलाई बोलाउनु हिँड्नुहोस् न भनेर गएको छु।
जानकारी त गराएर आएको हो नि त। जानकारी गराएर आउँदा पनि कसैले त पसन्दाले गरिदिन सक्नुहुन्थ्यो, कसैले होइन बस्नु एकछिन वेट
म र सन्तोष सर त बात गर्दै थियौँ त्यही योजना
भित्र टिचर बसेको छ, बाहिर आएर मगन्ते बसे जस्तो बसेको छ।
सर त्यस्तो कुरा नगर्नु होइन सर, होइन यो हामी तपाईँलाई रेस्पेक्ट गर्नकै लागि
माग्नलाई। अनि बम दाइ जानुभयो, बाहिर आउनु रे भन्नुभयो, होइन माथि गएर बसौँ न भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँहरू खेत प्रस्ताव पास गर्नुहोस्, अनि त्यसै मात्रै तपाईँहरूसँग कुरा गर्छु म। तपाईँहरू टिचरले खेत प्रस्ताव हामीले यसरी गरेकोमा खेत प्रस्ताव पास गर्नुहोस्, अनि मात्रै मलाई म त्यो कुरा सूचना पाएपछि मात्रै म उ गर्छु।
होइन। यसमा यो हाम्रो यो बुझाइ होइन, यहाँ अहिले कम्युनिकेसनको मात्र कमी भएछ सर होइन।
होइन, तपाईँले टिचर राखेर मान्य आउँदा हाम्रो ध्यान नपुगेमा खेत प्रस्ताव पास गर्छु भने खेत प्रस्ताव पास गर्नु, अनि मात्रै तपाईँको विद्यालयमा छिर्ने र तपाईँको कुरा गर्ने हुन्छ।
सरहरू पनि आइपुग्नु भएको थिएन होइन। फेरि उहाँ सरहरूले पनि त्यो इन्फर्मेसनमा सर आउनु भएको छ भनेर कामकाज गराउनु भने क्या उहाँहरू
बाफ्रे, मेरो मान्छे बाफ्रे गएर टिचर गएर उहाँ कुर्सी राखेको छ, त्यतिकै बसेको छ, मान्य आएको झारपात आए जस्तो गरिरहेको छ, कुनै कर्मचारी आए जस्तो गरिरहेको छ। कर्मचारी आयो भने म विशिष्ट श्रेणी कर्मचारी हो, रिटायर गर्छ, अहिले पनि 50,000 तलब खान्छु क्या, सरकारले पेन्सन दिन्छ मलाई।
म झन् सन्तोष एकछिन बाहिर आउनु न भनेर
त्यत्रो तपाईँहरूले बाधा बसेर थाहा पाउनुहुन्न भने के कुरा भन्नु नगर्नु। बाहिर त्यत्रो अरू पनि हुनुहुन्छ नि त, तपाईँहरू यहाँ तपाईँ सबैजना हुनुहुन्थ्यो, थाहा पाएर नि नगर्दै।
उहीँ पुग्नु भएको के
अब
सबै कुरामा लापरवाही
उहीँ पुग्नु भएको
माननीय भएर आउनु र
एकछिन है अङ्कल, के छ भने त्यसो भए उहाँलाई स्कुलमा रेस्पेक्ट भएन होइन, it is for the sorry. सुन्नुहोस्, त्यसो हामी त पब्लिक हो नि, अनि उहाँको कारणले गर्दा के हामीले केही बोल्न पाउँदैन?
पाइन्छ,
उहाँकै रेस्पेक्ट यो कुरो माननीयलाई बताउनुहोस् नि, होइन बताउनुहोस्, मैले भन्दैछु अहिले के हो, सुन्नु न, त्यसो भए ल स्कुलमा पुगेन, हामी त यो पब्लिक हो नि त, हाम्रो चाहिँ के जनगुनासो केही छैन हाम्रो।
पब्लिकको कुरा नसुन्ने
अनि किन हाम्रो जनगुनासो बताउनु हेरेर सरसरी जानुभयो त कि उहाँ कोटा बसेर गर्ने हो?
अन्त पनि
होइन ठिक छ, यो काम गर्दै जानुहोस् होइन, पाँचै बोर्डले हो, अर्को हेरौँ।
होइन ठिक छ भाइ,
होइन किन सुन्नुहोस् न, हामीले
जित्यौँ भन्ने छैन, पाँचवटाको कुरो।
सुन्नु न, हामी पनि
जानकारी दिनु।
भित्र हुनुहुन्थ्यो।
हामी।